बालेन पनि ठिक छ, रवि पनि ठिक छ, रास्वपा पनि ठिक छ भन्ने खालको पङ्क्ति धेरै थियो नि त, होइन?
हजुर हजुर हजुर,
अब त्यो अब एक ढिक्का भइसक्दाखेरि 21 फागुनको तपाईँहरूको गोल कस्तो गोल हुन्छ भनिदिनुहोस् त ठ्याक्कै।
एकदम सिम्पल एउटा मात्र सेन्टेन्स छ, 2/3 बहुमतको रास्वपा सरकार, 5 वर्ष स्थिर सरकार, यति हो।
चुनावमा चाहिँ कुन पोजिसन? काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने अब एउटै पार्टीमा रातभरको छलफलपछि सहमति बनेको छ। अब मेयर बालेन्द्र शाह घन्टी बजाउँदै रास्वपाको पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। काङ्ग्रेस एमाले मिलेर चुनावमा गइदियो भने के हुन्छ?
होइन, हामी त एकदम बिन्ती, हेर्नुहोस् यो टुक्रा टाक्री तपाईँको फरक पार्टी भन्ने चाहिँ भ्रमण नगर्नुहोस्, कङ्ग्रेस छुट्टै, एमाले छुट्टै, माओवादी छुट्टै, होइन राप्रपा छुट्टै भन्ने होइन। प्लिज पुराना भनेको साथीहरू तपाईँ यसैपालि वार्की पार होस्, यो पुरानो भर्सेस नयाँ होस् र पुरानोमा खोज्दै गर्दाखेरि यो पार्टी त्यो पार्टी भन्ने नहोस्। कङ्ग्रेस, एमाले, माओवादी सबै एक ठाउँमा आउनुहोस्।
सबै मिलेर आए पनि
यो जनताहरूको प्रति तपाईँहरूको सबभन्दा ठुलो तपाईँहरूको एकदमै
रास्वपाले थेक्न सक्छ? रास्वपाले थेक्न सक्छ त्यो?
होइन, मैले भन्दैछु नि, यो भयो भने यो रास्वपाले थेक्ने होइन, जनताले निर्णय गर्दै गर्दाखेरि पुरानो भर्सेस नयाँ हुनैपर्छ।
वास्तवमा लोकप्रिय बालेन्द्र शाह र रवि लामिछाने दुवैका समर्थक शुभचिन्तकहरू छन् र वैकल्पिक शक्तिहरू फुटेर होइन जुटेर जानुपर्छ भनेर भदौ 23 र 24 गते आन्दोलन गर्ने जेनजीका अगुवाहरूले पनि पटक पटक भन्दै थिए, कतिपय नेताहरूले मिलाउन खोज्दै थिए। अन्तत रवि लामिछाने र बालेन्द्र शाहको मिलन भएको छ।
यो कुनै एकजना बालेन, रवि, कुलमान एउटा व्यक्ति र दुईटा पार्टी मिल्ने मात्र कुरा होइन। यो समग्र यो देशलाई निकास दिनको लागि 70-68 वर्षदेखिको जुन एउटा भनौँ न एउटा उहाँहरूको पोलिटिकल सिन्डिकेट थियो, त्यो तोड्नको लागि चाहिँ अब एक दुईजनाले जितेर 20को 50-60 भएर होइन, एकल बहुमत, 2/3को सरकार र स्थिर 5 वर्षसम्म चाहिँ एउटै पार्टीले चलाउन मिल्ने गरी चाहिँ हाम्रो सबैभन्दा ठुलो चाहिँ एजेन्डा त्यहाँनिर छ।
कतिपयलाई शङ्का लागिसकेको छ, अब मेयर बालेन्द्र शाहदेखि उहाँहरू सबै अहिले समाहित भइरहँदाखेरि अब रास्वपा एउटा वैकल्पिक धारको रूपमा आशा धेरैलाई छ, यद्यपि भित्रभित्रै चाहिँ गुटबन्दी मौलाउने हो कि रास्वपामा भन्ने खालका कुरा आउँछन् नि सर।
होइन, यो प्रश्न हिजो पनि थियो, होइन, आज पनि छ, भोलि पनि रहन्छ। तर नेतृत्वले गर्ने के हो त? आफ्नो लाइन बुझाउने हो, होइन, नबुझेको साथीहरूलाई मनाउने हो। त्यो कारणले गर्दाखेरि कस्तो यो हिजोको दिनमा चाहिँ मैले भने नि, अहिले रास्वपाभित्र धेरै विचारधाराका साथीहरू आउनु भएको छ। त्यो फरक विचारधारा भन्दैमा हामीले उहाँहरूलाई फरक मान्ने, गुटको मान्ने चाहिँ मान्नु हुँदैन। म यति भन्दै गर्दाखेरि मभन्दा फरक विचारको साथीहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्ने हो। दुईवटा कुरा हुन्छ। त्यो विचारलाई तपाईँले कि त डिसमिस गर्न सक्नु पऱ्यो, उहाँलाई कन्भिन्स गरेर आफ्नो विचारधारा ल्याउन सक्नु पऱ्यो, होइन भने उहाँहरूको विचारधारामा चाहिँ तपाईँ जान चाहिँ सक्नु पऱ्यो। दुईवटा मात्रै कुरा हो। त्यसले नै यो चाहिँ तपाईँको जुन यो घुलन हुन्छ होइन, जुन एकदम सघन तरिकाले घुलन हुँदै हुँदै जाँदै गर्दाखेरि चाहिँ जबसम्म हामी एक ठाउँमा आउँदैनौँ, जबसम्म एकअर्काको विचारलाई समाहित हुन सक्दैनौँ, तबसम्म यो प्रयास हुँदै जाने हो।
हो
अब यसलाई साथीहरूले फरक गुटको बुझ्दै गर्दाखेरि चाहिँ त्यो बुझाइ चाहिँ गलत हुन्छ।
हो। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँका मेयर बालेन्द्र शाह बीचको एकता, विशेष गरी सभापति रवि लामिछाने र बालेन्द्र शाह बीचको हस्ताक्षर अभियानसम्म त्यो बिन्दुसम्म पुग्नको लागि विशेष गरी भूमिका खेल्ने सूत्रधार मध्येका एकजना हामीसँग युवा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ पुकार बम। नमस्ते सर,
नमस्ते हजुर।
आज बिहानको जुन सहमति भयो कस्तो लाग्यो तपाईँलाई चाहिँ?
निकै नै एकदमै यो सारा देशलाई, यो समग्र राष्ट्रलाई नै खुसी नै हो। विशेष गरी म आफै पनि अब लामो समयदेखि एकदम भन्दा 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 धेरै गाली खाइयो, होइन, धेरै तपाईँको अपमानहरू सहियो, तर पनि नियन्त्रण लागियो र एउटा आशा थियो समान विचार, मुद्दा र तपाईँको एजेन्डा भएका साथीहरू नयाँ वैकल्पिक अभियान स्वतन्त्र सबै एक ठाउँमा आउनुपर्छ भन्ने निरन्तर लाग्यो र पार्टीले त्यो जिम्मेवारी पनि एउटा वार्ता संयोजकको रूपमा त्यो जिम्मेवारी दिँदै गर्दाखेरि जुन निष्कर्षमा आज पुगेको छ र यसमा जो जो साथीहरूले भूमिका खेल्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद दिन पनि चाहन्छु र समग्र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसले यसले भूमिका खेल्नु भएको छ एक एकजना उहाँहरूलाई म सम्झिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु।
हजुर,
Thank you.
एकदमै। भनिसकेपछि यो एकता जुन छ, वैकल्पिक शक्तिहरूको एकता, यो पूर्णविराम हो कि अल्पविराम हो यो?
होइन, यो त एकदमै कन्टिन्युस प्रोसेस हो। मैले अघि पनि भने, विचार, समान विचार, समान मुद्दा र एजेन्डा मिल्ने साथीहरू अझै पनि केही साथीहरू बाहिर नै हुनुहुन्छ।
हजुर
अहिले सबैभन्दा ठुलो कडीको रूपमा जस्तै मैले अब 69 साल होइन 79 सालदेखि रवि बालेन हामी सँगै छौँ भन्ने खालको जुन एउटा न्यारेटिभमा हामीले काम गरेर आएको थियौँ, त्यसको ठुलो कडी चाहिँ एकदम पास भएको छ, हामी खुसी छौँ।
हजुर।
तर धेरै साथीहरू अझै पनि सँगै उहाँहरूसँग निरन्तर हामी वार्तामा छौँ, छलफल छौँ। तपाईँसँग अहिले इन्टरभ्यू लिँदै गर्दाखेरि हामी 3टाभन्दा बढी वार्तामा बसिरहेको छौँ। यसपछि पनि हामी लगभग 4वटा 5वटा वार्तामा बसिरहेको छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुपर्छ, बालेन शाहलाई पनि समाहित गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले अभ्यास थालेको, कसरत गरेको, अलिक बढी सक्रिय भएको कहिलेदेखि हो?
हजुर, यो त मैले भन्छु 2079 सालको इलेक्सन जब बालेनजीले एकदमै भव्य साथ जुन एउटा मेयरमा जित्नु भइसकेपछि मलाई अझै पनि सम्झना छ, म यो आज यो इतिहास याद पनि गर्नुपर्छ, थाहा पनि दिनुपर्छ, थाहा हुनु पनि पर्छ।
हजुर हजुर।
म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिसकेपछि र मेयर बालेन शाहको जुन एउटा नतिजा आइसकेपछि बालेनजीको टिमहरू को भन्दै खोज्दै गर्दाखेरि सर्वप्रथम त्यो बेलामा गणेश कार्की, भिक्टर पौडेल, कुमार बेन लगायत र पछिल्लो समय त हामीले म आफैले गणेश कार्की र त्यसपछि रवि लामिछाने सहित हामीहरू तिनजना बसेर चाहिँ यो जुन आजको सपना बालेनलाई प्रधानमन्त्री भन्नेको सपना त्यो बेलामा 2079 सालतिरको असार साउनतिर जस्तो मलाई लाग्छ त्यो बेला चाहिँ सुरु भएको थियो। त्यहाँबाट चाहिँ निरन्तर रूपमा हामी छलफल बहसमा बिचमा उतार चढाव भयो, बिचमा हामी पार्टीमा गयौँ, सरकारमा दुईचोटि गयौँ, बालेनजी र हामी बिचमै केही मतभेदहरू भयो र तर पनि हामीलाई के थियो भनेपछि स्पेसली गणेश कार्की, कुमार बेन, भिक्टर पौडेल, यसमा केपी खनालजीहरूदेखि लिएर थुप्रै साथीहरू चाहिँ निरन्तर रूपमा चाहिँ हामीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ है, यो हामी एकजना दुईजना दुईवटा पार्टी मिल्ने दुईवटा मान्छे मिल्ने भन्दा पनि यो समग्र देशको आशा थियो।
हजुर।
70 वर्षदेखि सिन्डिकेटले तोड्नको लागि कम्तीमा पनि अब बन्ने सरकार दुई तिहाईको हुनुपर्छ भन्ने खालको हिसाबमा चाहिँ यो त्यो बेलादेखिको 2079 असार साउनदेखिको हाम्रो प्रयास।
प्रयास त्यति बेलैदेखि थियो।
हजुर,
यद्यपि अलिकति बढी जोडतोडले लागेको चाहिँ कहिले सर? जेनजी आन्दोलन अगाडि पछाडि के कसरी लिन सकिन्छ?
होइन, जेनजी आन्दोलनपछि त त्योभन्दा अगाडिदेखि नै पनि हामी चाहिँ निरन्तर संवादमा थियौँ।
हजुर।
जब हामी सरकारमा गइसकेपछि र अब बन्ने जुन सरकार बन्छ हामीहरू पछाडि आइसकेपछि र सभापति रवि लामिछानेलाई जुन एउटा दुई तिहाईको सरकारले जुन प्रतिशोध साध्दै गर्दाखेरि चाहिँ एउटा छनक देखिसकेको थियो। अहिले रवि लामिछानेलाई त्यसरी प्रतिशोध साधेर तपाईँ जेल हाल्नेदेखि अनेक थरी गर्ने, त्यसपछि तपाईँ जेनजी आन्दोलनपछि तपाईँले स्पष्ट रूपमा कङ्ग्रेस एमाले माओवादीका साथीहरूले भनिसक्नु भएको छ होइन, बालेनलाई जेल हाल्ने, कुलमानलाई जेल हाल्नेदेखि यो धेरै कुराहरू उहाँहरूलाई चाहिँ हामी छोड्दै छोड्दैनौँ भन्ने खालको हिसाबमा। त्यो कारणले गर्दाखेरि एउटा यस्तो सिनेरियो बनिसकेको थियो कि यो नयाँ वैकल्पिक भनिएका साथीहरूलाई सिद्ध्याउनको लागि चाहिँ एउटा ठुलो शक्ति लाग्दैछ। त्यसले गर्दाखेरि पुरानो चाहिँ मिल्न सक्ने होइन, कहिले पनि नमिल्नेहरू मिल्न सक्ने, असम्भव पनि सम्भव हुने, हामी किन मिल्न सक्दैनौँ जबकि हाम्रो मुद्दा एउटै छ, विचार एउटै छ, सिद्धान्त एउटै छ, लक्ष्य एउटै छ। त्यो कारणले गर्दाखेरि त्यो मिनिमम बिन्दु, विचार, मुद्दा र तपाईँको जुन एजेन्डा छ त्यो मिनिमम बिन्दु बनाएर चाहिँ हामी निरन्तर रूपमा लाग्यौँ। बिचमा एकदमै कहिले कुलमानजी, कहिले बालेनजीको, कहिले रविजीको, कहिले तलमाथि हुँदा हुँदै चाहिँ हामीलाई के थाहा थियो भनेपछि जस्तै वार्ता संयोजकको हिसाबमा जसमा हामी गणेश कार्की, म, सोभिता गौतम, क्रान्तिशिखा धिताल, ज्वालाजी हुनुहुन्छ, उच्च संवादमा डाक्टर सोनिम वाग्ले, त्यसपछि हाम्रो शिशिर खनाल, तोसिमाजीहरू निरन्तर हामी मल्टिपल डाइमेन्सनमा विभिन्न तह र तब्कामा चाहिँ निरन्तर रूपमा हामी वार्तामा थियौँ।
हो।
हाम्रो एउटै मात्र के थियो, यो मिल्ने सम्भव छ कि छैन भन्ने कुरा एकदमै गौण थियो, मिल्नै पर्छ भन्ने खालको हिसाबमा हामी त्यो रूपमा चाहिँ अगाडि बढेका थियौँ।
जोडतोडले लाग्नुभयो।
हजुर
यद्यपि तपाईँले भने जस्तो सुरुवातमै भनिसक्नुभयो त्यो प्रयास मिल्नुपर्छ वैकल्पिक अथवा यो आशा गरिएका युवा भिजनवाला जुन शक्तिहरू छन् यिनीहरू एक ठाउँमा आउनुपर्छ भनेर तपाईँहरू लाग्नुभयो। यद्यपि खप्की पनि खानुभयो खान त होइन, पार्टीभित्रैबाट नि कतिपय अवस्थामा गणेश कार्कीदेखि पुकार बमदेखि कतिपय कुराहरू चाहिँ अलिक फरक विचार फरक गुटको कुरा पनि सुरुवात भयो भन्ने जस्तो पनि सुनिन्थ्यो नि सर।
हजुर हजुर। होइन, त्यो फेरि यस्तो छ, म चाहिँ के बुझ्छु भनेपछि त्यो आउँछ, त्यो पार्टी भएपछि संरचना भइसकेपछि पार्टी ठुलो थियो, साथीहरू धेरै तह र तब्काबाट आउनु भएको थियो, धेरै समूहबाट आउनु भएको थियो, धेरै विचारधाराबाट आइराख्नु भएको थियो। त्यसले गर्दा हामी चाहिँ कम्तीमा गणेश कार्की, हामीहरू लगायतका साथीहरू, तोसिमाजी, सबै साथीहरू होइन, हामी एउटा केमा चाहिँ एकदम स्पष्ट थियो भनेपछि यो शक्तिहरू एक ठाउँमा आउनै पर्छ र यसको लागि चाहिँ हामी निरन्तर रूपमा लाग्छौँ, जतिसुकै प्रहार भए पनि हामी चाहिँ त्यो छोड्दैनौँ होइन। धेरै गाली खाइयो, सम्भवतः 2079 सालको चुनाव हार्नु मध्येमा एउटा प्रमुख जुन एउटा न्यारेटिभ, रङ न्यारेटिभमा चाहिँ मैले जुन बोलेको थियो रवि बालेन हामी सँगै छौँ, जबकि बालेनजीकै टिमको साथीहरू हामीसँगै, तपाईँ नै हुनुहुन्छ कृष्णजी, हामी सँगै थियौँ, सँगै हिँडिरहेको थियौँ, भोट माग्दै गइरहेको थियौँ, तर धेरैले उडाए, चिनेनन्, जानेनन्, बुझेनन् होइन, मजाकको विषय बनाइयो।
हो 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 हो
तर त्यो अपहेलना खपेर पनि हामी अडिग रह्यौँ।
हो
हामी पार्टीभित्रै पनि कति ठाउँमा चाहिँ हामीले शङ्काको दृष्टिले हेऱ्यो, पार्टीभन्दा बाहिर त झन् तपाईँको ट्रल गर्यो, मिम गर्यो, तर त्यो एकदम गौण कुरा हेर्नुहोस्, त्यति त्यो सामान्य कुरा किन हाम्रो जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभएको छ, त्यसको अगाडि त यो केही पनि होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा पनि यो प्रहारहरू हुन्छन् होइन, त्यो कारणले गर्दाखेरि हामी चाहिँ यसमा स्पष्ट छौँ।
हो। अब ठिक हो, कम्तीमा पनि बहुमत आउँछ भन्ने हो।
छैन कम्ती, त्यो त मिनिमम हो, वर्स्ट मिनिमम हामीलाई चाहिएको र हुनुपर्ने र समग्र यहीँबाट म अपिल पनि गर्न चाहन्छु, अब एउटा दुईवटा सिट समानुपातिक यसलाई प्रत्यक्ष यसलाई यो मेरो काका मामा भाइ भतिज केही नहेर्नुहोस्, तपाईँहरू जुनसुकै पार्टीमा, कङ्ग्रेस एमाले माओवादीमा जो हुनुहुन्छ पार्टी छोड्नु पर्दैन, त्यहीँ रहनुहोस्। पार्टीका नेताले उठाउने एजेन्डादेखि त्यहाँ बोल्नुहोस्, उहाँहरूको बारेमा भनिदिनुहोस्, सबै प्रोग्राममा गइदिनुहोस्। तर अन्तिम दिन भोट हाल्दै गर्दाखेरि दुइटै भोट अहिले समानुपातिक पनि प्रत्यक्ष रूपमा आँखा चिम्ले तपाईँको घन्टीलाई हाल्नुभयो भने यो देशले 70 वर्षदेखि कङ्ग्रेस एमाले माओवादी भित्रै भएका साथीहरूले तपाईँको थिचोमिचो बेर्नु परेको छ, तपाईँको उहाँहरूको छोराछोरी बाहिर विदेश जानु परेको छ, यो देशमा भविष्य देख्नु नपर्ने खालको स्थिति बनेको छ। त्यो सबैको पार कम्तीमा ठुलो एम्बिसन होइन, 5 वर्ष मात्रै भयो भने यो 70 वर्षमा जुन तपाईँको विगतमा भएको गल्ती छ त्यसलाई सुधार गर्नलाई, त्यो सुधार गर्नलाई चाहिँ तपाईँहरूको पनि ठुलो भूमिका चाहिँ हुन्छ, कङ्ग्रेस एमाले माओवादीको साथीहरूलाई।
यहाँले भन्नुभयो नि 2/3 का कुरा अथवा बहुमत त सामान्य हिसाबमा नै आउँछ, त्यो हुँदा काङ्ग्रेस एमाले मिलेर चुनावमा गइदियो भने के हुन्छ?
हजुर होइन, हामी त एकदम बिन्ती हेर्नुहोस्, यो टुक्रा टाक्री तपाईँको फरक पार्टी भन्ने चाहिँ भ्रमण नगर्नुहोस्, कङ्ग्रेस छुट्टै, एमाले छुट्टै, माओवादी छुट्टै होइन, राप्रपा छुट्टै भन्ने होइन। प्लिज पुराना भनेको साथीहरू तपाईँहरू यसैपालि वार्की पार होस्, यो पुरानो भर्सेस नयाँ होस् र पुरानोमा खोज्दै गर्दाखेरि यो पार्टी त्यो पार्टी भन्ने नहोस्। कङ्ग्रेस एमाले माओवादी सबै एक ठाउँमा आउनुहोस्, यो जनताहरूको प्रति तपाईँहरूको सबभन्दा ठुलो तपाईँहरूको एकदमै
सबै मिलेर आए पनि रासोपाले थेग्न सक्छ? रासोपाले थेग्न सक्छ त्यो?
होइन, मैले भन्दैछु नि, यो भयो भने यो रासोपाले थेग्ने होइन, जनताले निर्णय गर्दै गर्दाखेरि पुरानो भर्सेस नयाँ हुनैपर्छ।
यो अवस्थामा जसरी एउटा आशा साँच्चै पनि पलाएको छ देश विदेश सारा भएका नेपालीहरूको, एक हिसाबले परिवर्तनकारी अथवा वैकल्पिक धारबाट पनि केही हुन्छ, युवाहरूको पालो अथवा युवाहरूले पनि नेतृत्व गर्नुपर्छ भन्ने चाहनेहरूको लागि एउटा खुसीको सञ्चार हो।
हजुर
यद्यपि पुराना राजनीतिक दलमा आस्था राख्ने पनि युवा साथीहरू धेरैहरू हुनुहुन्छ, उहाँहरूको लागि त भूकम्प पनि होला नि, यो भूकम्पको चर्चा हुन्छ अहिले बजारमा, होइन?
हजुर हजुर होइन, त्यसमा दुईवटा कुरा छ। एउटा त जस्तै रासोपा र हामीले लिएको नीतिमै पनि अहिले स्पष्ट रूपमा अहिले नै पनि तपाईँले समानुपातिक र त्यहाँ प्रत्यक्षको अब साथीहरू हामी एक ठाउँमा आउँदै गर्दाखेरि झन् 50% भन्दा बढी त तपाईँको बिलो 40, जस्तो नेपाल सरकारले जसलाई युवाको क्याटेगोरी 16देखि लिएर 40को जुन क्याटेगोरी छ झन्डै 50% भन्दा बढी त युवा नै आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा कुनै डाउट नै छैन। त्यो कारणले गर्दाखेरि चाहिँ कसैले डराउनु पर्ने, आत्तिनु पर्ने, भूकम्प जानुपर्ने होइन, त्यसलाई एकदम अन्यथा लिनुपर्ने छैन।
हजुर,
सो रासोपा सबैको पार्टी हो।
एकदमै। यो अवस्थामा सर अब धेरै कुराहरू का कुराहरू भोलिका कुरा त गरौँला पनि, तर पनि यो जुन सूत्रधारको रूपमा चाहिँ यहाँलाई पनि लिइन्छ क्या, यो अहिले पछिल्लो एकताको रासोपालाई जसरी धेरै युवाहरू कतिपय समूहहरू सहितको समाहित हुँदैछ, विवेकशील साझादेखि होइन अहिले मेयर बालेन्द्र शाहको जेनजीको टिमको पनि अब केही हिस्सा पार्टीमा हुने उनीहरूलाई पनि केही भन्ने कुरा आइरहँदाखेरिको अवस्थामा एक ढिक्का भएर जान कतिको चुनौती छ रासोपालाई अब?
हजुर, जेनजीहरू। हजुर होइन, यो त मैले अघि भने विभिन्न विचारधारा बोकेर छ साथीहरू, तर हाम्रो एजेन्डा स्पष्ट छ देखि लिएर सबै कुराहरू लब लब हामी जानुपर्ने ठाउँहरू एउटै छ, बाटो किन फरक भन्ने खालको विषयमा सुदनजीले पनि लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, सागर ढकालजीले बिहान मात्रै अब निरन्तर रूपमा प्रयासरत हुनुहुन्छ होइन, देखि लिएर थुप्रै साथीहरू जेनजीका, अब जेनजी फ्रन्टदेखि लिएर एलायन्सदेखि लिएर जेनजी काउन्सिलका साथीहरू हामीले लब लब 3-4 महिना निरन्तर रूपमा वार्ता गरेको छौँ। अब आजपछि हामीले त्यो कुन कुन दिनमा कहिले कहिले कसरी वार्ता भएको थियो त्यसको चाहिँ हामीले फ्ल्यास गर्दै जान्छौँ, भनेको कसरी भएको थियो कि इतिहास के हो भन्ने कुरामा चाहिँ नागरिकले थाहा पाउनुपर्छ।
हजुर, ओ
त्यसले गर्दाखेरि हामीले सबैसँग संवाद गऱ्यौँ, सबैसँग वार्ता गऱ्यौँ र सबैको एउटै निचोड के थियो, वैकल्पिक भनिएका नयाँ भनिएका साथीहरू एक ठाउँमा आउनुपर्छ र पछिल्लो समय जुन जेनजी जुन जनआन्दोलन सरकारले पनि मान्यता प्राप्त दिएको छ ती नेतृत्व वर्गलाई पनि हामी एक ठाउँ भएर नै लग्नुपर्छ र फेरि जेनजी छुट्टै, फेरि उहाँहरू सडकमा, हामी सत्तामा भन्ने हुँदैन। यसै पालि नै जेनजी युवा अभियन्ता वैकल्पिक नयाँ भनेको साथीहरू हामी एक भएर अगाडि बढ्छौँ। त्यसको चुनौती अभियसली हुन्छ, तर त्यो चुनौती पार गर्नलाई हामी सक्षम चाहिँ छौँ।
एकदमै। अब काठमाडौँ क्षेत्र नम्बर 1बाट यहाँले जुन निर्वाचनमा उठ्नु भएको थियो, यसपटक चाहिँ पक्कै पनि त्यो खालको माहौल, त्यो खालको अवस्था अझ मजबुतीका साथमा अगाडि बढ्ने कुरा होला।
हजुर
यद्यपि नयाँ साथीहरूलाई पनि जोड्दाखेरि त्यो एक नम्बर क्षेत्रको कुरा गरिरहँदाखेरि प्रत्याशी अथवा इच्छुकहरू त फेरि अरू पनि थपियो होला पार्टीभित्रै, के छ सर यो अवस्था?
होइन, त्यो त यस्तो, योभन्दा अगाडि पनि 31 जना हुन्थ्यो, 31 जना मध्येमा 8 जनालाई त प्राइमेरीमा कन्भिन्सै गरिएर जितेर पनि आइएको, यसमा स्वागतै छ।
हजुर।
किनभने अहिले भर्खरै पनि 2 दिन म आफै पनि इभ्यालुएटरको रूपमा समानुपातिकमा पनि थुप्रै साथीहरू आउनु भएको थियो, जोड्नु भएको थियो होइन, उहाँ त्यो इभ्यालुएटर भएको म काम गऱ्यो। क्षेत्र नम्बर 1मा आकाङ्क्षी साथीहरू आउनु पनि हुन्छ, हाम्रो विधि छ, प्रक्रिया छ होइन, यहाँ तपाईँको टिका लगाएर आउने कोही पनि छैन। त्यो कारणले गर्दाखेरि त्यो प्रक्रियामा नयाँ आउने साथीहरू पनि सामेल चाहिँ हुनुहुन्छ र त्यहाँबाट भोलिको दिनमा त्यसले नतिजा चाहिँ दिन्छ।
यहाँको चाहिँ विशेष गरी क्षेत्र नम्बर 1बाटै उठ्दै हुनुहुन्छ अथवा त्यो खालको आकाङ्क्षा अथवा अरू क्षेत्र परिवर्तन गर्दै हुनुहुन्छ, के छ सर?
होइन, क्षेत्र नम्बर 1 नै हो। म क्षेत्र नम्बर 1मै मैले अब आकाङ्क्षीको रूपमा पहिलो उम्मेदवार थिएँ।
हो,
हामी हिजोको दिनमा थोरै मात्रै तलमाथि पऱ्यौँ, जबकि एकजना मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मात्र मेम्बर नहुँदै गर्दाखेरि अलमोस्ट हामी त्यहाँ डन थियौँ।
हजुर।
तर हिजोको परिस्थिति फरक भयो, केही हाम्रैसँगैको साथीहरूले चाहिँ पछि पार्टीमा पनि आउनुभयो होइन। मैले रमेश खरेलजीको कुरा गर्दैछु, उहाँ हिजोको दिनमा हामीसँग पार्टीमा जोडिँदै गर्दाखेरि कन्डिसन उहाँको मात्र पनि उहाँले काभ्रे या कुनै ठाउँमा भइदिएको भए उहाँ पनि जित्नुहुन्थ्यो, मैले पनि जित्थेँ। त्यो कारणले गर्दाखेरि यसपालि त्यो हुँदैन, पार्टीले पनि न्याय गर्छ। पुकार बम काठमाडौँ क्षेत्रमा आउँदै गर्दाखेरि आजको भोलि आएको होइन, विगत 15-17 वर्षदेखि राजनीतिकमा चाहिँ वैकल्पिक अभियानमा चाहिँ यसरी जोड्दै जोडाउँदै होइन, गाली खाँदै तर पनि निरन्तर रूपमा एक तरिकाले अगाडि बढ्दै गर्दाखेरि कन्टेक्समा जहाँसम्म लाग्छ क्षेत्र नम्बर 1 को साथीहरूले पनि न्याय गर्नुहुन्छ र पार्टी र अहिले जोडिनु भएको जो पनि साथीहरू छ उहाँले चाहिँ कम्तीमा त्यो योगदानलाई चाहिँ उच्च मूल्याङ्कन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हुन्छ सर, अन्त्यमा चाहिँ कतिपय हिजोसम्म म त बालेनको समर्थक भन्नेहरू, कोही रवि लामिछानेको समर्थक भन्नेहरू, अब अहिले उहाँ दुईजनाको हस्ताक्षर देखिसकेपछि कसैको कतिपय युवाहरूको मन कुँडिएको होला, धेरै त उत्साहित पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 होइन, मैले त एकदमै विनम्र अनुरोध, यो चाहिँ यो देशको लागि हो, यो समाजको लागि। समग्र 70 वर्षदेखि हामी जुन तरिकाले जुन रफ्तारमा अगाडि बढ्नुपर्ने थियो होइन, त्यो रफ्तारमा बढ्न पुगेको छैन। हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू 10-10, 20-20 वर्षमा आफ्नो देश, घर, परिवार, आफ्नो जन्मेको बच्चा छोराछोरी सबै छोडेर जानु परेको छ होइन। यहाँ काम गर्छु भन्ने युवाहरूले ठाउँ पाइराख्नु भएको छैन। हरेक दिन मान्छेहरू तपाईँको एकदमै दूर दराजमा दुःख पाइराख्नु भएको छैन होइन। शिक्षा, स्वास्थ्य, रोजगारी 5,000 10,000 पैसा नपाएर वीर हस्पिटल, टिचिङ हस्पिटलबाट चाहिँ फ्रीमा मेडिकल सर्भिस हुँदै गर्दाखेरि पनि 10,000को अभावले गर्दाखेरि, औषधि किन्ने अभावले गर्दा गर्दाखेरि मृत्यु बोकेर घर फर्किनु पर्नेछ। त्यो सबैले सम्झिदिनुहोस्। 70जना 76जना जेनजी शहीदहरूलाई सम्झिदिनुहोस्, योभन्दा 17,000 मान्छेहरूलाई सम्झिदिनुहोस्। त्यो सम्झिँदै गर्दाखेरि को व्यक्ति प्रधान कुन पार्टी भन्ने प्रधान हुँदैन, देशलाई माथि राख्नुहोस्। त्यो राख्दै गर्दाखेरि तपाईँ हामी एक ठाउँमा आउनुपर्छ। आउँदै गर्दाखेरि भोलिको दिन पोजिसनको कुरा होला, पदको कुरा होला, जिम्मेवारीको होला। इमेजिन गर्नुहोस् त, 7,000भन्दा बढी हामीलाई त तपाईँको भनौँ न एक हिसाबले वडा अध्यक्ष नै चाहिन्छ, 700 मेयर, उपमेयर होइन, तपाईँको दसौँ हजार पद पोजिसनहरू जिम्मेवारीहरू हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जिम्मेवारीको फालाफाल हुन्छ, अभावै अभाव हुन्छ। हेर्नुहोस्, हाम्रो त्यो लेभलको नेताहरू जोड्नै छ। त्यसले गर्दाखेरि कोही एकजना पनि नछुट्नुहोस्, सबैले जिम्मेवारी पाउनुहुन्छ। सबैले जिम्मेवारी सहित चाहिँ हामीले देखेको जुन 5 वर्षभित्र चाहिँ एउटा फाउन्डेसन, एउटा बेस बनाउनु पर्ने हो, त्यो चाहिँ हामीले गर्नै पर्छ। त्यो हाम्रो तपाईँ हाम्रो दायित्व हो। र आज तपाईँले मन दुखाउने कुडिनु पर्ने काहीँ स्थिति छैन। यो उत्सव हो, उत्साह छ, यसलाई चाहिँ उत्साहको रूपमा अगाडि बढाउँ। तपाईँ हामी सबै एक ठाउँमा आउनुपर्छ। धन्यवाद।
हवस्, धन्यवाद समय।
Thank you.